हे गाइस, आज चाहिँ सोमबार भदौ 10 गते, 26 अफ अगस्त, अनि हामी चाहिँ कालिका स्थानमा छौँ। म चाहिँ नुहाइधुवाइ गरेर बल्ल रेडी भएँ। 10 बजिसकेको छ। आज चाहिँ मेन चाहिँ कृष्ण जन्माष्टमी हो, बिहानै जानुपर्ने, अनि भर्खर नुहाइधुवाइ गरेर रेडी गरेँ। अब हामी चाहिँ यसो डुल्न जाँदैछौँ। बाई the way हामीले केही पनि खाएको छैन, 10 बजिसक्यो। अब यसो एक राउन्ड आउने गरेर आउने अनि खाने। Okay, let's go with us.
यस्तै हो।
यसरी जानुपर्छ खासमा।
हो नि है, हो नि है।
हो।
हो नि हो।
कृष्ण पूजामा हामी आङदुङ लाएर भन्नु न। सबैजना जाँदै फर्किँदै गरेर हामीहरू अनि कोही कोही मात्रै, कोही कोही मात्रै अहिले जाँदै हुनुहुन्छ।
नालीमा हाल्दै लाऊ मलाई।
कालिका मन्दिर प्रवेश दक्षिणद्वार।
कृष्ण कृष्ण माथि भजन भइरह होला।
कहाँ बजेको? मोटो बाक्लो देख्छ अनि।
बाटोमै रहेछ हाम्रो राधाकृष्ण भगवान्को फोटो, के अरे मूर्ति, मेरो परिवारको मूर्ति।
नानी त आइरहेको छ, एली छ है त।
आन्टीसँग राम्रो फोटो पनि खिचियो। हो।
जानु होला नि त। ओम नमः शिवाय।
माथि आज खासै छैन रहेछ, यहाँ रहेछ पूजाको।
फर्किनु भयो? अनि यहाँ कृष्ण मन्दिर चाहिँ यहाँ हो नि त मेन आज।
आज मेन।
कृष्ण राधाको मूर्ति छ कि यहाँ चाहिँ।
अहिले फोटो खिचेको आमालाई त म्यामले त पैसा दिँदो रहेछ।
हो? ए, खै। जाउँ हामी। किन नजाने हो तपाईँहरू, कस्तो उ त्यो गरेर?
डाँडा गाउँ ठुलो गाउँ भनेको त यता साइडमा होइन त?
हो, हो जस्तो लाग्यो है। टन्न टिकटक बनायो, टन्न फोटो खिच्यो, टन्न त होइन, ठिक ठिकै फोटो खिच्यो। टिकटक चाहिँ बनाएँ। गर्मी भयो। कस्तो ह्यान्डसमहरू आयो।
मिसुङे ओला मामा।
हुनु पर्यो नि त।
के डान्स? ल सिकेर गरौँ न त। गीताजी भन्ने चाहिँ यस्तो राम्रो देखेछ अनि त्यो भएर हेरेको कि। फोटो खिच्ने भने बेला चाहिँ भिडियो खिच्छ, भिडियो खिच्ने भन्यो भने चाहिँ फोटो खिच्छ। यहाँ चाहिँ काली माताको मूर्ति छ, जहाँ चाहिँ बलि पनि दिन्छ, बलि पनि चढाउँछ। यस यस, मिलाएर बुझ्नु, किनभने मेरो अशुद्ध छ नि त, अशुद्ध नेपाली। यताबाट पो भित्र जाने हो त, म त बिर्सेको नि, बिर्सेको होइन, आए पो थाहा हुन्छ त, बिर्सिन्छ नि अनि नआएपछि त। चप्पल खोलेर त के जानु र म, सरी, यहीँबाट आएँ। यहाँ नि भ्यू टावर रहेछ त, ए भ्यू टावर, फोटो खिच्ने ठाउँ। यहाँ गणेश भगवान्को मैले विचार गरेको एउटा हात पछि थप्नु भएको हो कि कलर गरेर रहेछ, अर्को हात रहेनछ।
हेरौँ है, चारवटा चारवटा हुनुपर्छ, अर्को थपे पनि चारवटा हुनुपर्ने हो। हेरौँ ल भगवान्जी।
होइन, छोडे मैले यो थालीमा यो मात्रै बोकी चाहिँ यो थाली चाहिँ वहीँ राखेको छु।
होइन, दारो त पहिल्यै झरेकै हो। अँ, उहाँको एउटा पुरै हुन्छ, एउटा हाफ हुन्छ।
ए, हात चारवटा हुन्छ है।
अँ।
नानीहरू एउटा फोटो खिच्दै नि त हाम्रो।
खिचौँ न त, म खिचिहाल्छु नि। ए, म त पर्दैन।
म्याम आउनु भएछ।
कालिका पण्डितै हुनुहुन्न रहेछ। कालिका भनेको त्यही होला, काली माता नै होला सायद। सायद तिम्रो लड्दैन, लडे पनि झन् कन्टेन्ट हुन्छ। झरना खोला बगेको राम्रो देख्छ भने गाउँठाउँ नै प्यारो भइसक्यो। अब के हाल्ने है। मलाई भन्थ्यो क्या पहिला, काठमाडौँमा जन्मेको हुर्केको गाउँमा बस्न सक्यो त भनेर भन्थ्यो। अहिले त यतै रमाइलो के, जता गयो त्यतै रमाइलो।
के अरे अटो।
अटो, मलाई नि अटो जान मन थियो।
हाम्रो चढेछ।
अन्त नि ल है, व्रत चाहिँ बसिएन, अब खाने हो। गम गम गम।
एउटा फोटो त्यहाँ हान्छु म।
अँ, चट्ट लाएर कत्रो बाफ उडेर पिच रोडमा पानी परेपछि।
मैले चाहिँ नदेखाउनु, खिच्नु चाहिँ खिच्नु।
कत्रो बाक्लो हुस्सु लागेको हेर्न आउनु, केही देख्दैन। ओइ, फोटो पठाउनु ल, हेर्नु न केही देख्दैन, कस्तो बाक्लो लागेको।
हो यस्तो यो।
त्यही त नि, यहीँको यहीँ च्यालेन्ज गरिरहेछ मौसमले। चिसो चिसो हुस्सु लागेर। हेलो, I love you भनेको।
मलाई भने, म त दाइले भनेर आमा।
दाइले अघि नै फोन राखिसके।